हेरौँ ल। आमामामामा है, पिसेको दाल। गुड मर्निङ, नमस्ते साथीहरू, आजको शुभ बिहानी सँगसँगै नयाँ भिडियो म ल्याउन गइरहेको छु र आजको भ्लग पनि स्टार्ट भइरहेको छ। विशेष गरेर तपाईँ यसरी देख्न सक्नुहुन्छ साली नदी विशेष आज छैटौँ दिन यसरी श्रद्धालु भक्तजनहरू आइरहेको हामी देख्न सक्छौँ। म पनि काम विशेषले अलिक हतार हतारमा छु र हतार हतारमा भिडियो खिचिरहेको छु र तपाईँ यसरी देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो पुलदेखि चाहिँ हामी वरिपरि यो साली नदी परिसरलाई हामी निहाल्न सक्छौँ र यता परतिरको चाहिँ यी देखिएको सबै पसलहरू हुन् र यसरी हामी निहालेर हेरौँ। र यता माथितिर हेर्ने हो भनेदेखि हामीले चाहिँ यहाँ माथि पनि एउटा दृश्य देख्न सक्छौँ, तर यसलाई चाहिँ के यसको नाम चाहिँ मलाई थाहा नभए पनि यहाँ चाहिँ भगवान्को नक्सा प्रतिमा रहेको हामी देख्न सक्छौँ। सो यता माथितिर चाहिँ भनौँ न यहाँतिर सबै बजार हो अथवा चाहिँ यहाँ बिक्री गर्ने, बिक्री वितरण गर्ने जुन ठाउँहरू हो र हामी यसरी देख्न सक्छौँ। सो गाइज, भिडियोलाई एकदमै हेर्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। हाइलाइट्स देखेर पनि थाहा पाइसक्नु भएको छ। यति बेला हामी यो दृश्यलाई देख्न सक्छौँ। श्री माधव नारायणलाई चाहिँ पुकारा गरेर यहाँ यसरी चाहिँ पानीको छेउमा चाहिँ बसिरहेको अथवा माधव नारायणको पाउ चरणमा परेको हामी देख्न सक्छौँ। र यतादेखि बगेको खोलाको छेउमा चाहिँ त्यहाँ एकदमै सफा तरिकाले श्री माधव नारायण भनेर भनिरहेको हामी देख्न सक्छौँ। र यो साली नदी मेलाको दृश्यले हामी यसरी निहाल्न सकिन्छ। र यो मन्दिर परिसर विशेष गरेर यति बेला ठ्याक्क 10 बजिसकेको छ र 10 बजीको भिडमभाड हामी यसरी देख्न सक्छौँ। र यो एकदमै परापूर्वकालदेखि चलिआएको यो मेलालाई यसपालि मैले पनि दिनानुदिन देखाउने कोसिस गरिरहेको छु कि एभ्रिडे मैले भ्लगमा खिच्ने कोसिस गरिरहेको छु। म पनि बिजी भएको कारण आफ्नो काम बिजी भए पनि मैले यसरी थोरै थोरै भिडियोहरू चाहिँ देखाउने कोसिस गरिरहेको छु। हामी यसरी देख्न सक्छौँ र भिडियोलाई एकदम फुल भिडियो हेर्नु होला। यतातिर चाहिँ थोरै खुल्ला भए पनि यता एकदम भिडमभाड छ, भिडियो हेर्दै गर्नु। आज पनि साँझ पखको दृश्यलाई थोरै हामी निहालौँ अब, किन भन्दाखेरि म पनि फर्किने बेला भइसकिसकेको छ। सो त्यति बोल्न पनि सकिरहेको छैन र दिनभरिको कामले गर्दाखेरि थकाइ पनि लागेको छ। म पनि अब 30औँ दिनसम्मको मेलामा चाहिँ काम विशेषले नै आएको हुँ, त्यसले गर्दाखेरि थकाइ लागिहाल्छ। अब दिनभरि खट्नै पर्यो, मेला आइसकेपछि काममा आइसकेपछि काम गर्नै पर्यो। सो गाइज, साली नदी मेलाको जुन दृश्यहरू हामी यसरी देख्न सक्छौँ। अब परतिर गएर अलिकति अनौठो खालको दृश्य हामी देखाउँ। यतातिर चाहिँ मकै पिन्ने ठाउँ है, मकै अथवा यहाँ रहेको विभिन्न किसिमको दालहरू पनि हामी पिनेको देख्न सक्छौँ। सो यहाँनिरको दृश्यलाई हामी यसरी देख्न सकिन्छ। घाम अब ढल्किसकेको छ, त्यो कारणले गर्दाखेरि यता थोरै निहालौँ। अब यो घोडा हुन्, घोडामा चाहिँ 100 रुपियाँमा चढेपछि हामी वरपर दगुर्न सकिन्छ। यहाँ बच्चाहरू खेल्ने ठाउँ हो। सो त परतिर पिङ छ, जो पिङ चाहिँ अलिक अनौठो खालको हामी देख्न सक्छौँ। सबै एकदम ठुलो पिङ चाहिँ यहाँ खेल्न पाइन्थ्यो भने त्यो पिङलाई चाहिँ माथि जोडजाम गरिरहेको मैले देखिरहेको छु भने यहाँ चाहिँ सानो पिङ हो। यो सानो पिङमा चाहिँ अलिक सस्तो पनि होला। त्यो पिङ खेल्नको लागि पनि धेरै मान्छेहरू चाहिँ लालायत हुन्छन्, धेरै मान्छेहरू चाहिँ उत्साहित हुन्छन् है पिङ खेल्ने रमाउने। ल हाम्रो अङ्कलले नमस्कार। ल व्यापार कतिको चल्दैछ त अङ्कल? चल्दैछ? ठिक छ। ल त्यो कारणले गर्दाखेरि हामीले चाहिँ जे जे देख्छौँ ती कुराहरू चाहिँ हामीले एभ्री डे भ्लगमा चाहिँ, डेली भ्लगमा चाहिँ देखाउने प्रयास भने गरिरहेको हुन्छु। सो अब यहाँ अलिकति अनौठो खालको दृश्य हेरौँ। यहाँदेखि अगाडि बढेपछि चाहिँ परदेखि कुटी भनेर मानिसहरू आउने गरेको हामी देख्छौँ। माता गोमा बसेको कुटी भनेर यहाँ देख्छौँ। यहाँनिर चाहिँ माता गोमा बस्नुहुन्छ अरे। सो कुटी जाने कुटी जाने भनेर धेरैजना परदेखि यता आउँछन्, तर यो एकदमै चर्चित कुटी हो। चर्चित कुटी भए पनि हेरौँ न, तपाईँको हेर्दाखेरि त्यति राम्रो नभए पनि कुटी चाहिँ चर्चित हो। पर जति भक्तजनहरू आउँछन् यो कुटीमा आउने भनेर यता आइरहेको हामी देख्न सक्छौँ। यहाँभित्र कस्तो रहेछ त, अब भिडियो त बनाउन मिल्छ होला। यहाँनिर चाहिँ तपाईँको यो पुरै चाबी लगाएर छन्। यसको पनि चाहिँ अब ऐतिहासिक अथवा यसको पनि केही गहन विषयवस्तु अथवा गहन कुरा होला भनेर चाहिँ हामी बुझ्न सकिन्छ। सो हामी यता माथितिर जाउँ। त्यहाँनिर घोडा दौडिरहेको हामी देख्न सक्छौँ। यो पिङ चाहिँ अलिकति अचम्म अचम्मण्डै लाग्ने खालको पिङ हामी देख्छौँ है। यो पिङ कहिले घुमेको मान्छे खेलेको चाहिँ देखेको छैन यहाँ। यति बेलातिर म आउँछु। यो घोडा पैसा कमाउने घोडा हो, 100 रुपियाँ, 100 रुपियाँको हो कि कति हो, यहाँ चढिसकेपछि पैसा तिर्नै पर्यो होइन। यसरी हामी देख्न सक्छौँ यहाँको दृश्यलाई। यहाँदेखि माथि माथितिर चाहिँ गाउँहरू हो है। डाँडाको मुनितिर पनि हामी घरहरू यसरी देख्न सक्छौँ र यहाँदेखि परतिर पनि चाहिँ एकदमै सुन्दर ठाउँलाई हामी निहाल्न सकिन्छ। सो त्यहाँनिर बच्चा बच्ची खेल्ने ठाउँ पनि एकदमै राम्रो रमाइलो तरिकाले हामी देख्न सक्छौँ। भिडियोलाई वाच गर्दै गर्नुहोला। यहाँ अलिकति फरक अनौठो दृश्य हेरौँ हामी। माटोको भाँडामा चाहिँ नि मकै भुटिरहेको हामी देख्न सक्छौँ। पहिला गाउँमा हामीले भुटेर खान्थ्यौँ, त्यहाँ अङ्कलले भुट्दै हुनुहुन्छ त्यो मकै चाहिँ यहाँ यसरी बिक्री हुन्छ। हाम्रो अङ्कलले दिनभरिमा कति व्यापार गरिसक्नुभयो? कति व्यापार गर्नुभयो त आज अङ्कल? हजुर, हुँदैछ अलिअलि। ल ठिक छ। यहाँ चाहिँ विभिन्न खालको चाहिँ अर्ग्यानिक खानेकुराहरू हामी पाउँछौँ है। मकै लगायत धेरैभन्दा धेरै खानेकुराहरू हामी देख्न सक्छौँ। भटमास, अनि यहाँ चाहिँ दाल भयो, विभिन्न प्रकारको दाल। त्यो दालको त मलाई नाम पनि थाहा छैन। अब यहाँ जाँतो पिसै हेरौँ ल। आमामामामा है, पिसेको दाल सिन्धुलीको मात्रै कुरुवाको 100 रुपियाँ, राम्रै हो। अब मेला भर्खर लाग्दैछ, अब तपाईँको बिक्ने समय आउँदैछ अब। ल यसरी हामी यहाँको दृश्यले अवलोकन गर्दै हामी अब फर्कौँ। दृश्यहरू हामी हेर्दै अगाडि बढौँ र यहाँ चाहिँ यसरी यो खुवाको दृश्यहरू देख्न सक्छौँ भने हामीले यतातिर चाहिँ विभिन्न प्रकारको खाद्यान्नहरू देख्न सक्छौँ। जडीबुटी लगायत गाउँघरमा फलेको सामानहरू हामी यसरी देख्न सक्छौँ। लगायत यहाँनिर चाहिँ मकैहरू पनि चाहिँ हामी भुटेर बेचिरहेको हामी देख्न सकिन्छ र यो अत्यन्तै खानको लागि र चाहिँ जाडोमा चपाउन अथवा खानको लागि यो मकै एकदमै मिठो हुन्छ। र हामीले यसरी यहाँको दृश्यहरू हेर्दै अब फर्कौँ। साथीहरू, आजको समय यसरी नै व्यतीत भएको छ र दिनभरिको भिडभाड र कामको बिजीले गर्दाखेरि मैले धेरै भिडियोहरू खिच्न नसके पनि यो भिडियो चाहिँ तपाईँले देखाइरहेको छु। अत्यन्तै सुन्दर भिडियो छ। भिडियोलाई अवश्य पनि तपाईँले पुरा भिडियो हेर्न सक्नुहुनेछ र यहाँ विभिन्न प्रकारको अचारहरूलाई पनि हामी देख्न सक्छौँ। यसले चाहिँ हेर्दैखेरि मुखै रसाउने खालको छ, सायदै धेरै मिठो होला होइन, र मैले चाहिँ खाएको छैन, तैपनि यो यहाँ एकदम प्रचलित अचारहरू चाहिँ हामी देख्न सक्छौँ। सो काठदेखि बनिएका विभिन्न सामग्रीहरूलाई पनि हामी निहाल्न सक्छौँ यसरी। र यो अत्यन्तै सुन्दर प्रकारको, यसलाई चाहिँ मेहनत पनि सायदै धेरै लागेको होला होइन, यो काठदेखि बनिएको सामानहरू छन्, यसरी हामी निहालौँ। र गाउँघरमा फल्ने सिमी, बोडा, टिम्बुर, बेसार लगायत विभिन्न प्रकारको सामानहरूलाई चाहिँ हामी यसरी निहाल्न सक्दछौँ। साली नदीको दृश्यहरू, यस्तै यस्तै अनौठो दृश्यहरू तपाईँले देखाउँदै गर्नेछु र भिडियो तपाईँले अवश्य पनि हेरिसकेपछि केही न केही मनोरञ्जन पनि तपाईँले हुनेछ। अर्को कुरा भनेको साली नदीमा के के छन् त, के के पाइँदो रहेछ र त्यहाँको मुख्य चाहिँ दृश्य अवलोकन गर्न सुहाउने खालको राम्रो दृश्यहरू चाहिँ के के हुन् त भन्ने कुराहरू चाहिँ यिनै हुन्। र विशेष गरेर यता परतिर मैले छाडेर आइसकेँ, त्यहाँ विशेष घोडा र पिङ खेलाइने रहेछ। र यसरी यो अत्यन्तै एक महिनासम्म लाग्ने सुन्दर मेला भनेर पनि हामी चिन्दछौँ। यो काठमाडौँको शङ्खरा नगरपालिका 5 साखुमा लाग्ने गर्दछ यसरी। र अब म पनि फर्किने बेला भइरहेको छ। फर्किने बेलामा थोरै दृश्य मात्र तपाईँले देखाएको, भिडियोलाई पुरा हेर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।